जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सुहाइन पनि।
गिरिबन्धु
कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो।
ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कसरी चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ।
अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म
धेरै लामो समयसम्म राजनीति गर्ने होइन।
बङ्गलादेशको बाढी नेपालमा पस्छ है।
म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्।
चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नक्कली भुटानी, बाँसबारी, बाल मन्दिर, सहकारी ठगी, यति ओम्नी, गिरिबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि।
भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन देशका लागि काम गर्ने हो, जसले केही डाउट, आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ।
यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ कैयौँ ठाउँमा, प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला, नत्र
तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहायो कि सुहाएन भन्ने कुरा हुन्छ र।
यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन। अगाडिका
जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो।
भ्रष्टाचारका विषयमा राजनैतिक दलहरूको संलग्नता जगजाहेर जस्तै छ। विभिन्न
सम्माननीय प्रधानमन्त्रीज्यू, भावना राम्रो हुँदा हुँदै पनि ऐन कमजोर भयो भने कार्यान्वयन गर्न सकिँदैन।
समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो, एउटा गाइड हो। पहिलो कुरा यस समिति समक्ष म स्पष्ट गर्न चाहन्छु, पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सुहाइन पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोइलिसन सरकारमा हुनुहुन्छ भनेर मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यो समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको।
यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन। नीति बिनै जे भइरहेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक स्थिति भनेकै त्यही हो। सामाजिक विधि, स्थिति, प्रथाहरू कसरी विकास हुन्छन् भन्दा पहिले स्थिति हुँदैन, स्थिति नभएका बेला पनि व्यवहार त चलिराखेका हुन्छन् नि। हाम्रा अहिले जति कानुन छन् हिजो त्यति कानुन थिएनन्, व्यवहार त चलिरहेको थियो, तिनै कुराहरू त भइरहेका थिए, समाज चलिरहेको थियो। तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई स्थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ। ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा हामी छलफल गर्दै, अथवा मूल विधेयक नै कहिलेको, मूल ऐन कहिलेको भन्दा 59 को मूल ऐन, त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ, पहिलो संशोधन। अर्थात् नभएका कुराहरू, पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी। अर्को राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन, अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन। ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू, त्यस्तो मान्छेहरू आएका छन्। अर्को संसदीय सुनवाईको बाटाहरू गुज्रिएकै होलान्, संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू। र संसदीय सुनवाईले अब कसैलाई धित नमरे हुनसक्छ, सबका सब चाहिँ बदर गरिएन भनेर प्रधान न्यायाधीश बन्न लागेका मान्छेको नियुक्ति बदर भएको छ, सिफारिस भएको छैन। त्यस्तै निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन। सुनवाई समितिले काम त गरेकै छ त, अब जहाँ गर्नुपर्ने त्यहाँ गरेको छ। सुनवाई समितिले उजुरी आह्वान गरेको छ, गर्छ पनि उजुरी आह्वान, 10 दिनको समय दिन्छ। अनि ती उजुरीमाथि बयान, छलफल, पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ। त्यसकारण कतिपय पहिले पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो, त्यो पनि अहिले सही प्रमाणित भएन। सुनवाई समितिको काम रहेछ, सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ, तर गर्नु छ भने न हो। अब आफ्नो मान्छे एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु, तपाईँ हामीले पनि देखेकै छौँ। मेरिटोक्रेसीको ड्रामा हुन्छ, ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ, तपाईँको घर कहाँ, तपाईँको नाम के सोधिन्छ, मेरो नाउँ फलाना, घर कहाँ फलाना ठाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित विवाहित, श्रीमतीको नाम फलानी, ल जानुहोस्। अनि इन्टरभ्यूमा फेल हुन्छ। सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ। सबै जाने जानेकै सोधेको छ फेरि फेल हुन्छ, सबै कुरा मिलेको छ फेरि फेल हुन्छ, फेरि फेल हुन्छ। भनेपछि यो मेरिटो।
माननीय प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला प्रतिबद्धताका लागि प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यू, हुन त अहिले दुईटा ठुला दलमध्ये एउटा दल प्रतिपक्षमा भइदिएको भए यो हल अझ बढी क्रिटिकल हुन्थ्यो, जुन प्रधानमन्त्रीज्यू कार्यकालका लागि पनि राम्रो हुन्थ्यो। मैले जब क्रिटिकल भनिरहेको छु त्यो आलोचनात्मक नभइकन त्यो आलोचना गर्ने हिसाबले होइन कि त्यो विषयवस्तुमा हुन्थ्यो भन्न खोजेको अर्थमा बुझ्नुहुनेछ भन्ने विश्वास लिएको छु। सबै ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कसरी? यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन। अगाडिका प्रतिबद्धता पनि यीभन्दा कडा नै थिए, तर कसरी भन्ने एउटा एक्सन प्लान चाहिँ सरकारका तर्फबाट आयो भने त्यसले विश्वास गर्ने वातावरण बन्न सक्थ्यो। विशेष गरेर भ्रष्टाचारका विषयमा राजनैतिक दलहरूको संलग्नता जगजाहेर जस्तै छ विभिन्न राजनीतिक दलहरूको। अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने, आज हामीले यही छलफल गरिरहँदा काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ, त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र? किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कैयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नक्कली भुटानी, बाँसबारी, बाल मन्दिर, सहकारी ठगी, यति ओम्नी, गिरिबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ। विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ। प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला, अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला। मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ, तर चाहने हो भने तपाईँले सक्नुहुन्छ, यति चाहिँ मलाई विश्वास छ।
रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यसकारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो भन्यो नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यज्यूहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? खैर, अब त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेको छ, हामी आफै हरेकले पनि सच्चिनु पर्यो, हरेकले पनि सच्चिनु पर्यो, सच्चिन अरूलाई पनि मद्दत गर्नु पर्यो। आफूमाथि एउटा कानुन, अरूमाथि अर्को कानुन नगरौँ, हामी सबैमाथि एउटै कानुन, फरक फरक कानुन, आफूमाथि लिबरल अरूमाथि कठोर नबनौँ, सबैमाथि आवश्यक ठाउँमा लिबरल, आवश्यक ठाउँमा कठोर। जहाँ न्याय हुन्छ, न्यायका लागि लिबरल, न्यायका लागि कठोर, अनुहार हेरेर होइन, आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो। यो प्रतिबद्धता जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनुभएको थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन, कार्यान्वयनको यस सम्बन्धमा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहायो कि सुहाएन भन्ने कुरा हुन्छ र? दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहायो कि सुहाएन भनेर हुन्छ, लाएकै छैन, गहना बनाएकै छैन भने त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ? फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँता ठोक्नुहुन्छ कि त्यसको प्रयोग कसरी भयो भन्ने कुरा चाहिँ नै कानुनको अर्थ हुन्छ। कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ। कानुन हामीले बनाएको पुस्तक लेखेको होइन, यो कथा लेखेको होइन, यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो, एउटा गाइड हो। यसले एउटा नियन्त्रकको काम गर्छ, अर्को गाइडको काम गर्छ। त्यसका निम्ति हामीले कानुन बनाएका हौँ। त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो। अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन। म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले केही डाउट, आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ। केही आधारहरू रहे होलान्, पृष्ठभूमि रह्यो होला त्यस्तो, तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभयो हुन्छ। यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु, एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बोलाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ। कुनै गल्ती गर्न यो सरकार बनेको होइन, गल्ती गर्ने सोख छैन। यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बने हो। त्यसै अनुसार यो सरकार अगाडि बढ्छ, यसमा कमिटेड छ। 2059 लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा आफ्ना केही विचारहरू राख्न र यसका यो संशोधन गर्नुपर्नेका उद्देश्य र कारणहरू बारे स्पष्ट पार्न जसरी माननीय सभापतिजीले भन्नुभएको छ त्यसरी यहाँ उपस्थित भएको छु। पहिलो कुरा त हामीले नेपालको संविधानमा देशलाई विकासको बाटोमा अगाडि बढाउने र विकासको बाटोमा अगाडि बढाउनका लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने सबै क्षेत्रमा यसमा यो संविधानको धारा 5 मा आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुने भन्ने उल्लेख गरेका छौँ र धारा 51 को खण्ड ख मा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउने सुशासनको बनाउँदै सुशासनको प्रत्याभूति गर्ने नीति राज्यको हुने भन्ने व्यवस्था हामीले संविधानमै गरेका छौँ। संविधानमा यो व्यवस्था भइसकेपछि हामी संविधानबाट निर्देशित भएर संविधानले निर्दिष्ट गरेका, व्यवस्था गरेका र निर्दिष्ट गरेका यी कुराहरूको प्रभावकारी कार्यान्वयन, जसबाट हामी देशलाई विकासको बाटोमा अगाडि बढाउँदै समृद्धि हासिल गर्न सक्छौँ र भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छता, पारदर्शिताका साथ सुशासन कायम गर्न सक्छौँ। यसरी भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्नु आवश्यक छ र त्यसै गरेर भ्रष्टाचार निवारण ऐन 59 मा रहेको भ्रष्टाचार सम्बन्धी कसुरको परिभाषा, सार्वजनिक संस्था राष्ट्रसेवकको परिभाषा, कसुर र सजाय, अनुसन्धान तथा अभियोजन लगायतका विषयमा संशोधन ती अघि मैले भनेका प्रयोजनका लागि आवश्यक देखियो। त्यो संशोधन आवश्यक देखिएकोले नै यो विधेयक संसदमा पेश गर्नुपर्नेको उद्देश्य र कारण हो भन्ने कुरा यो विधेयक, यो भ्रष्टाचार निवारण ऐन 2059 मा संशोधन गर्न त्यसकारण वाञ्छनीय भएको हुनाले यी उद्देश्य र कारणका साथ भनेर हामीले यहाँ प्रस्तुत गरेका छौँ। र मलाई लाग्छ यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न आवश्यक छ। अघि नै मैले भने भ्रष्टाचारको नियन्त्रण र निवारणका लागि, न्यूनीकरण र अन्त्यका लागि यो आवश्यक छ संशोधन गर्न र सँगसँगै यसको कार्यान्वयन पनि प्रभावकारी बनाउन आवश्यक छ। प्रभावकारी कार्यान्वयनका साथ अगाडि बढ्न आवश्यक छ। र म यो विधेयकमाथि छलफल यहाँ प्रारम्भ भइराखेका बेला यसमा नेपाल सरकारको भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिट, त्यो भावना र हामीले यसै यो पहिले प्रस्तुत गरिएको प्रस्तावमै पनि समृद्ध नेपाल सुखी नेपाली भनेको छ। नेपाललाई समृद्ध बनाउन जरुरी छ र नेपाली जनतालाई सुखी बनाउन जरुरी छ। नेपाल समृद्ध होस्, नेपाली जनताका आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताको परिपूर्ति सँगै अधिकार प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति, भयरहित वातावरण, शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसै गरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति, हरेकले सम्मानित जीवन बाँच्न पाओस्। यी कुराहरू नै वास्तवमा सुखी समाजका प्यारामिटरहरू। त्यसकारण हामी समृद्ध देश बनाउने र देशका जनतालाई सुखी बनाउने यस दिशामा हामी अगाडि बढिरहेका छौँ भने यस दिशामा एउटा भयानक र खतरनाक तगारो भनेको भ्रष्टाचार हो र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा र यसलाई निर्मूल पार्ने कुरामा वर्तमान सरकार अत्यन्तै प्रतिबद्ध रहेको कुरा म सबै मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। यो सरकारको प्रतिबद्धता हो। एकातिर हामी बजेट विनियोजन गर्दै गर्छौँ, अर्कातिर भ्रष्टाचार हुँदै गर्छ भने विकास हुँदैन। एकातिर राजस्वको लक्ष्य निर्धारण गर्दै गर्छौँ, तर अर्कातिर चुहावट भइरह्यो भने अन्डर इन्भोइसिङ भइरहने, न्यून बिजोगीकरण भइरहने जस्ता कुराहरू हुने, चोरी बाटोबाट आउने जस्ता कुराहरू भयो भने करका दरहरू वृद्धि गरेर मात्रै पनि हुँदैन, करको दायरा फराकिलो गर्छु भनेर मात्रै पनि हुँदैन। हामीले करका दर वृद्धिभन्दा दायरा फराकिलो गर्ने र गलत बाटोमा जान नपाओस् व्यावसायिक क्रियाकलाप, वाणिज्यगत क्रियाकलापहरू, व्यापारजन्य क्रियाकलापहरू गलत बाटोमा जान नपाउन् र कर महसुल जस्ता कुराहरूमा कुनै प्रकारको अनियमितता वा छली हुन नपाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ। त्यो कुरा सरकारले बुझेको छ र तदनुसार नै भ्रष्टाचारका विभिन्न रूपहरू तिनीहरूलाई पहिचान गर्ने र तिनीहरूलाई रोकथाम र नियन्त्रण र अन्त्य गर्ने विषयमा सरकारको प्रतिबद्धता दृढ छ, स्ट्रङ छ प्रतिबद्धता कि सरकार यसमा कुनै पनि हिसाबले कम्प्रोमाइज गर्ने अथवा कसैले कसुर गर्यो भने मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने त्यो काम गर्दैन। अर्को कुरा, अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन। देर सबेर फेरि कानुनको कठघरामा हामी उभ्याउँछौँ र कानुन नजरमा सबै बराबर छन् भन्ने मान्यता हामी स्थापित गर्छौँ। हामीले हेरेका छौँ विभिन्न कारणले देशमा फ्रस्ट्रेसन आउँछ। सरकार राम्ररी सञ्चालन भएन भने, सरकारले साँच्चैको लोकतान्त्रिक मूल्य मान्यता अपनाएन भने, लोकतान्त्रिक मूल्य मान्यता भनेको राजनीतिक अधिकारको या स्वतन्त्रताका हकहरूको प्रयोग मात्रै होइन। लोकतान्त्रिक मूल्य मान्यता भनेको अर्थतन्त्रमा, सामाजिक प्रबन्धमा, अरू विभिन्न क्षेत्रहरूमा समेत, अनुशासनका, आर्थिक अनुशासनका क्षेत्रमा या अरू अनुशासनका क्षेत्रहरूमा समेत पनि यी कुराहरू चाहिँ प्रतिबिम्बित हुन्छन्। अथवा लोकतन्त्र भनेको हामीले भनेको लोकतन्त्र पोलिटिकल फ्रिडमको लोकतन्त्र मात्रै होइन, यो कम्प्रिहेन्सिभ परिपूर्ण लोकतन्त्र हो जो अर्थतन्त्रसँग पनि सम्बन्धित छ, जनताको जीवनस्तर उकास्नेसँग सम्बन्धित छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने कुरासँग सम्बन्धित छ। नत्र पोलिटिकल राइट्सको मात्रै कुरा गरेर डेमोक्रेसी हुँदैन, पुग्दैन। पोलिटिकल चेन्ज आएर पनि यदि अर्थतन्त्रमा चेन्ज आएन भने अथवा शासकीय प्रणालीमा सुधार आयो तर प्रक्रियामा व्यवहारमा सुधार आएन भने त्यसले परिणाम दिँदैन, त्यसले फेरि जनतामा असन्तुष्टि बढ्ने खालको स्थिति हुन्छ। यस्तो स्थिति यस्तो हुने भएकोले हामीले सदैव कहिल्यै पनि हाम्रो काम देश र जनताको सेवा गर्ने हो भन्ने कुरा बुझेर सरकार चल्छ। देश र जनताको सेवा गर्ने काम हो। त्यो सेवा भनेको वास्तवमा देशमा सुशासन दिनु हो, भ्रष्टाचार नियन्त्रण गर्नु हो, शान्ति सुव्यवस्था कायम गर्नु हो, भयरहित वातावरण बनाउनु हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, असमानताहरू अन्त्य गर्ने हो, सामाजिक न्याय र समानता दिने हो र समृद्धि हासिल गर्ने हो। त्यसका निम्ति भ्रष्टाचार अन्त्य गर्नै पर्छ। यसर्थ यो विधेयक जुन आएको छ, यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्नका लागि जुन आएको छ, यो एकदम समसामयिक छ र यसमा केही सानातिना संशोधनका विषयहरू हुन सक्दछन्, शाब्दिक वा वाक्यहरूमा संशोधन अथवा कहीँ कहीँ केही केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने हुन सक्दछ। त्यसैका लागि त हामी समिति बसिरहेका छौँ। यस्ता कुराहरूमा समितिले छलफल गर्नेछ र यसलाई अगाडि बढाउनेछ भन्ने मैले उपयुक्त संशोधनसहित अगाडि बढाउनेछ। र भ्रष्टाचार नियन्त्रणको मूल मनसाय, भ्रष्टाचार अन्त्यको मूल मनसायलाई पुरा गर्नका लागि सानातिना अरू तपसिलका कुराहरू भनेका धेरै ठुला कुरा होइनन्, तिनीहरूलाई मिलाएर लान सकिन्छ। त्यसमा संशोधनलाई छलफल गरेर त्यसरी मिलाएर लानुपर्छ भन्ने मेरो आग्रह हो। मैले अहिले धेरै कुरा केही नभनौँ, यति भनेर मैले विश्वास लिएको छु कि समितिले यसलाई यथोचित ढङ्गले र यो ढिलो गर्नुभएको छैन। एउटा के समस्या देखिएको छ भने प्राय विधेयक तयारै नहुने, भइहालेका पनि फेरि समितिमा अल्झिने खालको स्थिति नहोस्। त्यस कारण समितिमा विधेयक नअल्झ्यौँ, हामी सरासर छलफल गरेर सरासर पास गरेर अगाडि बढाउँ, ताकि फुल हाउसले पनि काम पाओस्, बिजनेस पाओस्। फुल हाउसले बिजनेस नपाएर, संसदले बिजनेस नपाएर संसद बस्ने कि नबस्ने भन्ने जस्तो स्थिति बनिराखेको छ, त्यो स्थिति नबनोस् र हामी यसलाई अरू पनि छन् यो समितिमा भने अगाडि बढाउँला, छैन भने यस विधेयकलाई चारवटा छन् त सबै विधेयकलाई लगातार छलफल गरेर भए पनि हामी अगाडि बढाउँ र टुङ्ग्याउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। अब बाँकी कुरा त हस्, धन्यवाद।
ल, मान्य सदस्यज्यूहरू, म सम्माननीय प्रधानमन्त्रीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र उहाँको कार्यकालको पनि शुभकामना दिन चाहन्छु। अब म आज हामी विधेयकको प्रारम्भ मात्र गर्दैछौँ, दफावार छलफलमा हामी निरन्तर रहनेछौँ। मान्यज्यूका केही कुराहरू, मान्यज्यूहरूका केही कुरा छन् भने एक मिनटमा आजको दिन चाहिँ हामीले प्रवेश मात्र गर्ने हुँदा एकै मिनटमा सबैलाई एक एक मिनट समय उपलब्ध गराउँछु। मान्य रघुजी पन्त।
के यसले के प्राइभेट सेक्टर पनि समेट्न आवश्यक किन सम्झेको होला?
एकातिर यसले झन् अझ आफ्नो बोझ बढाउने र अहिलेको कार्य जसरी भइरहेछ त्यसलाई पनि अल्मलिने पो हो कि एउटा आशंका।
मान्छेहरू निराश भइसकिसके जनताहरू। अब दुईटा देशको सबभन्दा ठुलो दलको कलुसन गभर्मेन्ट बनेर जनताले अलिकति आशातिर अगाडि बढेका छन् र यो भ्रष्टाचार विधेयक भनेको यो देशको सबैभन्दा ठुलो विधेयक हो र जसलाई देशलाई जर्जर पार्ने ऊ नै भ्रष्टाचार हो, जसले गर्दाखेरि अहिले भ्रष्टाचार कहाँ मात्रै छैन। अघि प्रधानमन्त्रीजीले भन्नुभयो राजस्व उठ्दैन, त्यही पनि सबैलाई थाहा छ ती कुराहरू। भ्रष्टाचारले गर्दा देश यति अराजकमा गयो कि अहिले मात्रै बङ्गलादेश मात्रै हिजो त्यत्रो घटनामा गयो भने हाम्रो देश पनि जान सक्दैन भन्ने परिस्थिति नहुन सक्छ। त्यस कारणले अहिले भरोसाको केन्द्रै भनेको हामी अस्थिर सरकार बन्दा बस्दा स्थिर सरकारमा दुईटा दल गएको हुँदा जनताले आश गरेको छ र स्पष्ट रूपमा जुन भ्रष्टाचार छ त्यसलाई रोक्न हाम्रो सम्माननीय प्रधानमन्त्रीजी स्ट्रिक्टली लाग्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र लाग्नु पनि पर्छ। र यो अख्तियारमा जसरी मेरो एउटा कुरा प्रधानमन्त्रीजीलाई म राख्न चाहन्छु, अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुलिदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो। र यो ऊभन्दा बाहिरको एउटा कुरा म प्रधानमन्त्रीजीलाई राख्न चाहन्छु। योभन्दा अगाडि हामीले सुभाष दाई सभामुख भएको बेला एकचोटि कुरा उठाएको थियौँ। यो जुन पुल्चोकको प्रधानमन्त्री क्वार्टर थियो, त्यो मन्त्री क्वार्टर चाहिँ उहाँ भैँसेपाटीमा बन्दै गर्दा त्यो पुल्चोकको मन्त्री क्वार्टरमा चाहिँ पछि सांसदलाई क्वार्टर बनाउने भन्ने कुरा थियो। यो सामान्य प्रधानमन्त्रीजीकै पालामा अलिकति बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको, राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भनेर त्यो ठाउँलाई चाहिँ हामीले सांसदहरूको सांसद भवन बनाऊ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन। जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन हुन्न, कुराले बोड्का दुध पर्दैन भन्थे अरे, त्यसले चाहिँ भाषण हामीले कुरा गर्न जानेका छौँ। वास्तवमा जनतामा यति धेरै निराश आछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु, मैले नबुझेर हो कि। त्यस कारणले अहिलेसम्म जे जस्ता भए पनि हामीले अहिलेसम्मको काम कार्यको चाहिँ मूल्याङ्कन गरेर अब सचिएर जानुको विकल्प छैन। धन्यवाद।
यो समितिमा जाहेर गर्नुभएको छ। त्यसका लागि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई विशेष महत्त्व दिएर सम्माननीय प्रधानमन्त्रीले यो विधेयकलाई चाँडो समितिबाट संसदमा पुर्याउन उहाँले हामीलाई सल्लाह पनि दिनुभयो, चाँडै पास गरिदिनुहोस् भनेर। त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। केही कुरा उठी पनि सकेको छ। यति बेला कर तिर्न जाँदा कर तिर्न चाहिँ नपाउने, भरे बेलुका तपाईँ र म कुनै ठाउँमा भेटौँ न, किन तिर्नुहुन्छ, योभन्दा कम तिरे नि पुग्छ नि, तपाईँलाई नि फाइदा मलाई नि फाइदा भन्ने खालका भाषाहरू विभिन्न ढङ्गले प्रयोग भएको देखिन्छ। र अघि कुरा पनि आइसकेको छ, नापी, मालपोत, वैदेशिक रोजगारी, यो कर राजस्व उठाउने हरेक ठाउँहरूमा भ्रष्टाचार रहित ठाउँ पाउन मुस्किल भएको छ। त्यसो हुनाले कसरी यसलाई नियन्त्रण गर्ने, यसमा सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्त गम्भीर हुनु पर्यो र सिङ्गो आफ्नो क्याबिनेटलाई त्यही ढङ्गले परिचालित गर्नु पर्यो भन्ने लाग्छ। केही स्थानीय तहमा समयमै बजेट समेत सार्वजनिक हुन सकेका छैन। सामान्यतया हामी असार 10 गते स्थानीय तहमा बजेट सार्वजनिक गर्ने हाम्रो सिस्टम छ, तर त्यो सिस्टम फलो हुँदैन। आखिर यही संसदमा भएका राजनीतिक दलहरूकै प्रतिनिधिहरू तल छन्, यहाँ संसदमा भएकै पार्टीका साथीहरू तल छन् र तिनैले आपसमा झगडा गरेर पनि बजेट आउन दिएका छैनन्।
र अहिले सबैभन्दा मुख्य कुरो प्रधानमन्त्रीज्यूले राखेको मुख हेरेर चाहिँ भ्रष्टाचार गर्नेलाई छुट दिइने छैन भन्ने जुन महत्त्वपूर्ण उहाँले एउटा चाहिँ राख्नुभयो विचार, त्यो विचार वास्तवमा यसैलाई कार्यान्वयन गर्ने पक्षहरूमा कतिको चाहिँ प्रभावकारी हुन सक्ला, त्यतातर्फ पनि अलिकति ऐनहरू अलिकति बलियो भइदिएदेखि हुने थियो। सबै क्षेत्रमा भ्रष्टाचार व्यापक छ। भ्रष्टाचारले गर्दाखेरि आम जनता पीडित छन्, त्रसित छन्, हरेक ठाउँमा नदिकन केही कामै हुँदैन भन्ने भावना फैलिएको छ। यस बेलामा खास गरिकन त्यसलाई नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्नको लागि नीतिगत, नैतिक र राजनीतिक भ्रष्टाचार न त्यो रोकिएसम्म अन्यत्र भ्रष्टाचार रोक्नलाई चाहिँ मलाई हुँदैन जस्तो लाग्छ। त्यसमा यस कारणले त्यो नैतिक र नीतिगत र राजनीतिक भ्रष्टाचार रोकिनको लागि मैले यस बेलामा प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, नियुक्तिहरू हुँदाखेरि भागभन्डा गर्ने, त्यहाँ मुख हेर्ने, त्यहाँ चाहिने हेर्ने प्रवृत्ति बढेपछि के हुन्छ भने त्यसले अपेक्षित गरेको चाहिने नियन्त्रण हुँदैन। मुख हेर्ने उहाँहरूको बानी परिहाल्दो रहेछ, सबै मित्रता भइहाल्दो रहेछ। त्यसो हुँदाखेरि त्यतातिर अलिकति राजनीतिक रूपले सोचेर राजनीतिक भ्रष्टाचार नियन्त्रण गर्नेतिर जाँदाखेरि बेस होला भन्ने मलाई लागेको छ। प्रधानमन्त्रीजीले यति भन्दै धन्यवाद।
मान्य बुद्धिमान तामाङ।
यो राज्य व्यवस्था समितिमा आएर जुन कुरा राख्नु भएको छ यसका लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु विशेष गरेर। र मलाई आज पछि के हुने हो थाहा छैन, मलाई आज अत्यन्त खुसी पनि लागेको छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, यो कुरा सदनमा पनि सुने, यहाँ पनि सुने र खुसी अत्यन्तै छु भन्नु पर्यो। म के कुरा पनि आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, भावना राम्रो हुँदा हुँदै पनि ऐन कमजोर भयो भने कार्यान्वयन गर्न सकिँदैन। उनीहरूले उन्मुक्ति पाउँछन्, जसले कसुर गरेका छन् उनीहरू उम्किन्छन्, यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ। अर्को कुरो, अख्तियार अनुसन्धान आयोग अहिले जो छ वास्तवमा स्पष्टै छ, राम्रा मान्छेहरू होलान् बेग्लै हो, तर राजनीतिक भागबण्डामा गएको छ। अख्तियार अनुसन्धान आयोग राजनीतिक भागबण्डामा गइसकेपछि के हुन्छ भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। सम्माननीय प्रधानमन्त्री यसका लागि अत्यन्त जानकार पनि हुनुहुन्छ। त्यसपछि यसतर्फ अलिकति सोच्ने हो कि अख्तियारका बारेमा ऐनै बनाउँदाखेरि पनि यो भ्रष्टाचार सम्बन्धीमा के गरेर हुने हो त्यसतर्फ ध्यान दिउँ भन्ने मेरो आग्रह छ। अर्को कुरो, अहिले यो ऐनको आज म अलिकति कुरा गर्न चाहन्छु। भ्रष्टाचारको वर्ष किटान गरिएको छ। अब यो पछि गर्ने छलफलको विषय होला, तर म प्रधानमन्त्रीलाई जानकारी बनाउन चाहन्छु यो कति उपयुक्त होला, यस बारेमा पनि प्रधानमन्त्रीज्यूको हेक्का रहिरहोस् भन्ने मेरो आग्रह छ। त्यसै गरेर कानुन बमोजिम स्थापित सबै संस्थाहरू भन्ने छ, प्रधानमन्त्रीज्यूको भाषासँग मिल्छ। म भ्रष्टाचार गर्दिनँ, कसैलाई पनि गर्न दिन्न, कसैलाई पनि भन्ने कुरामा कानुन बमोजिम स्थापित सबै संस्थाहरू पनि यहाँभित्र जोडिन सक्छ कि ऐन बनाउँदाखेरि भन्ने मलाई एउटा आशा लागेको छ। अर्को कुरो, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले वास्तवमा भन्ने हो भने भ्रष्टाचार कुरा गर्दै जाने हो भने कहाँ भयो भन्दाखेरि सबै खाले नीतिगत निर्णयमा भ्रष्टाचार भएको छ भन्ने कुरा पनि छ। यो नीतिगत निर्णयमा जुन भ्रष्टाचार हुन्छ तलदेखि म किटान गरिनँ, बुझ्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, नीतिगत निर्णयले मुलुकलाई अप्ठ्यारो पार्ने परिस्थिति आइरहेको छ। यसतर्फ पनि अहिलेको जो ऐनहरू बनाउने कुरा छ त्यसमा नीतिगत भ्रष्टाचार चाहे प्रदेशको होस्, चाहे गाउँपालिकाको होस्, चाहे सङ्घीय क्याबिनेटको कुरा होस्, त्यहाँसम्म ल्याउन सकेको भए सम्माननीय प्रधानमन्त्रीले जे कुरा बोल्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कुराको यथार्थ रूप आउन सक्थ्यो। यसमा आओस् भन्ने मेरो हार्दिक कामना छ। धन्यवाद।
धन्यवाद। मान्य दुर्गा राई।